लगातारको अमेरिकी अधिकारीको भ्रमण नेपालसँग के चाहन्छ? नेपाल मामिलामा अमेरिकी चासो बढेको विश्लेषण भइरहँदा राष्ट्रपति डोनाल्ड ट्रम्पका दक्षिण तथा मध्य एसिया मामिलाका विशेष दूत र भारतका लागि राजदूत सर्जियो गोर नेपाल आइपुगेका छन्। धेरैले अमेरिकी राष्ट्रपति ट्रम्पले नेपालमा आफ्ना विशेष दूत पठाएको रूपमा व्याख्या गरेका छन्, तर उनी नियमित दक्षिण तथा मध्य एसियाका लागि राष्ट्रपतिका दूत हुन्। जे होस्, एक महिनामा अमेरिकी दुई अधिकारीको लगालगको भ्रमणले अमेरिका नेपालसँग के चाहन्छ त भन्ने प्रश्न उब्जाएको छ। वैशाख 7 गते दक्षिण तथा मध्य एसिया मामिला हेर्ने अमेरिकी विदेश मन्त्रालयका सहायक विदेश मन्त्री समीर पल कपुर काठमाडौँ उत्रिएका थिए। बालेन सरकार बनेपछि यो भारत र चीनका अधिकारीभन्दा पहिलो बाह्य भ्रमण थियो। त्यसको 10 दिनमा कपुरभन्दा केही माथिल्ला दर्जाका गोरको काठमाडौँ आगमन भएको हो। कपुरको भ्रमणपछि काठमाडौँ स्थित अमेरिकी दूतावासले जारी गरेको विज्ञप्तिमा नेपालको उदयमान तथा गतिशील प्रविधि क्षेत्रमा थप सहकार्यका सम्भावना पहिल्याउन कपुरले अमेरिकी र नेपाली निजी क्षेत्रका साझेदारलाई एक ठाउँमा ल्याएको पनि जनाएको छ। उनको भ्रमण निकै फलदायी र नेपाल अमेरिका अर्थतन्त्र जोड्ने कडीका रूपमा सम्बन्ध विकास गर्न अग्रसर रहेको अमेरिकी निष्कर्ष छ। अब गोरको भ्रमण पनि त्यसैको निरन्तरताका रूपमा हेरिएको छ। अमेरिकाका लागि भारतमा राजदूतको जिम्मेवारी सम्हाल्नु अघि गोर राष्ट्रपतिको निजी सचिवालयका निर्देशकका रूपमा थिए। उनलाई ट्रम्पका विश्वासिलो पात्रका रूपमा हेर्ने गरिन्छ। के चाहन्छ त अमेरिका? भूराजनीतिक मामलाका जानकारका अनुसार अमेरिका नेपाललाई एउटा बिन्दुका रूपमा हेर्न चाहन्छ, जहाँबाट एसियाका उदाउँदा दुई शक्ति भारत र चीनलाई नियाल्न सकियोस्। अब नेपाल मामिलामा माइक्रो म्यानेजमेन्टले मात्र काम गर्दैन। आर्थिक रूपमा कमजोर नेपालसँग आर्थिक रूपमै जोडिएर जनता जनता सम्बन्ध बनाउँदै बलियो पकड बनाउने ध्याउनमा अमेरिका छ। आर्थिक रूपमा जोडिने योजना बनाएको अमेरिकाले एमसीसी योजनासँगै व्यापार पनि जोड्ने संकेत गरेको छ। नेपाली प्रतिनिधि मण्डलले सेलेक्ट युएसए लगानी शिखर सम्मेलनमा भाग लिँदैछन्, जसका प्रतिनिधिसँग कपुरले संवाद गरे। ट्रम्प राष्ट्रपति भएसँगै विश्व व्यापारमा वर्चस्व कायम गर्न चाहन्छ। ट्रम्पको अमेरिका फर्स्ट नीतिले सहयोग होइन, व्यापार पहिलो प्राथमिकतामा राखेको छ। चीनको आक्रामक व्यापार रोक्न अमेरिकाले एसियामा प्रभुत्व जमाउने प्रयास जारी राखेको छ। बेलायत 16औं शताब्दीमा इस्ट इन्डिया कम्पनीका रूपमा भारतसहित एसियामा व्यापारका लागि प्रवेश गरेको थियो। त्यसपछि सुरक्षामा जोडिँदै गयो। त्यस्तै अवस्था त होइन, तर अमेरिकी शैली अब व्यापारका रूपमा अघि बढ्न चाहेको छ। सुरक्षा छाताको रूपमा इन्डो पेसिफिक रणनीतिका रूपमा अघि बढेको अमेरिका दक्षिण एसियामा शून्य छ। अफ्रिकाको सानो मुलुक जिबौटीमा अमेरिकी एयरबेस छ। त्यहाँ चीन, फ्रान्स, बेलायतको पनि बेस छ। किन यो महत्त्वपूर्ण छ भने विश्व व्यापार हुने छोटो सामुद्रिक मार्ग यहीँ हुँदै जान्छ। त्यसयता मध्यपूर्व र एकैपटक फिलिपिन्स हुँदै दक्षिण कोरिया र जापानमा मात्र अमेरिकी सैन्य बेस रहेको छ। समुद्री क्षेत्रमा त अमेरिकी चाहना होला, तर नेपालमा किन? यसका केही कारणहरू छन्। अमेरिकी उपस्थिति दक्षिण एसियामा हाललाई छैन। अफगानिस्तानमा तालिबानी सरकार बनेपछि अमेरिकी सेना बाहिरिएको थियो। त्यसैले अफ्रिकी महादेशमा पर्ने जिबुटीबाट एकैपटक फिलिपिन्समा एयरबेस हुँदा बाँकी दक्षिण एसियाली भूभाग र पूर्वी एसियासम्म अमेरिका कमजोर पहुँचमा छ। अब नेपाल एउटा यस्तो गन्तव्य हुन्छ कि यहाँ अमेरिकी उपस्थिति बने एसियाका दुई शक्तिशालीलाई हेर्न सहज र पूर्वी एसियालाई जोड्न सकिने स्थान बन्न सक्छ। अमेरिका फर्स्ट नीति। यो नीति ट्रम्पको अमेरिका फर्स्ट अन्तर्गत पर्छ। अमेरिका फर्स्ट नीति अन्तर्गत नेपालसँगको सम्बन्धमा आधारभूत परिवर्तनहरू देखिन थालेको छ। यस नीतिले विशेष गरी वैदेशिक सहायता, लगानी र आप्रवासन क्षेत्रमा प्रत्यक्ष प्रभाव पारेको छ। ट्रम्पको नीतिले परम्परागत वैदेशिक सहायतालाई कटौती गरी आर्थिक लाभ र लगानीमा जोड दिएको छ। वैदेशिक सहायता दिने युएसएड खारेज गर्दै व्यापारिक साझेदारीका रूपमा नेपाललाई जोड्न चाहेको छ। यस अन्तर्गत अमेरिकी कम्पनीहरूका लगानी भित्र्याउने र द्विपक्षीय व्यापार बढाउन अग्रसरता देखाउँछ। अर्को भूराजनीतिक महत्त्वको रूपमा पनि यो भूभाग प्रयोग गर्ने अमेरिकी दाउ देखिन्छ। चीनको प्रभाव रोक्ने एक महत्त्वपूर्ण बिन्दुका रूपमा नेपाललाई अमेरिकाले हेरेको छ। नेपालमा चिनिया लगानी बीआरआईलाई प्रतिस्थापन गर्न अमेरिकी निजी क्षेत्रको लगानी र प्रविधि अघि सारिएको छ। विशेषतः सूचना प्रविधि, एआई र साइबर सुरक्षाका क्षेत्रमा नेपालसँग सहकार्यको हात अमेरिकाले बढाएको छ। यसको लक्ष्य नेपालको डिजिटल पूर्वाधारमा अन्य शक्ति राष्ट्रको एकाधिकार नहोस् भन्ने हो। अमेरिकी उच्च भ्रमणहरूका क्रममा बालेन्द्र शाह नेतृत्वको सरकारसँग केही अपेक्षा गरिएको छ। अमेरिकी लगानीकर्तालाई आकर्षित गर्न नेपालले आफ्ना लगानी सम्बन्धी कानुनहरू परिमार्जन गर्नुपर्ने, नेपालमा सुशासन र भ्रष्टाचार नियन्त्रणका एजेन्डालाई समर्थन गर्ने र त्यसको बदलामा ठोस आर्थिक र रणनीतिक प्रतिबद्धता खोज्ने नीति अपनाउने भन्ने गरेका छन्। कपुरको भ्रमणका क्रममा पनि अर्थमन्त्री स्वर्णिम वाग्ले परराष्ट्र मन्त्री शिशिर खनालसँग यही विषयमा छलफल भएको थियो। गोर भ्रमणका क्रममा पनि यसले निरन्तरता पाउने काठमाडौँ स्थित अमेरिकी राजदूतावास बताउँछ। नेपालमा व्यापार ट्रान्जिटका लागि अमेरिकाले अन्तर्राष्ट्रिय विमानस्थल खोजेको छ। उसको सहयोगी देश कतारका केही प्रतिनिधि मण्डलले सुशीला कार्की नेतृत्वको सरकारमा भैरवा अन्तर्राष्ट्रिय विमानस्थललाई कार्गो विमानस्थलका रूपमा दिन प्रस्ताव गरेका थिए। अमेरिका आफ्नो प्रत्यक्ष उपस्थिति या आफ्नै एलाइ मार्फत नेपालमा उपस्थिति चाहन्छ। त्यसका लागि अमेरिकी प्रस्तावहरू एकपछि अर्का रूपमा आएका छन्। भैरवा विमानस्थल प्रयोगका लागि भारतले अहिले रुकावट पैदा गरेको छ। नेपालमा जस्तै बङ्गलादेशमा पनि विद्रोह भएको थियो। त्यहाँ पनि अमेरिकाले विमानस्थल सुरक्षाको जिम्मेवारी मागेको थियो। बङ्गलादेशको सेन्ट मार्टिन आइल्यान्डमा अमेरिकी चासो रहेको छ। हुन त ढाका अन्तर्राष्ट्रिय विमानस्थलको सुधार र सुरक्षा प्रबन्धमा पनि उसले हालै प्रस्ताव गरेको थियो। व्यापार जोड्दै सुरक्षासम्म जोडिने अमेरिकी चाहना रोकिएको छैन।